हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो त भन्दाखेरि हाम्रो आँखाको है, हाम्रो आँखाको डार्क सर्कल भयो, अनिखेर यहाँनिर हामीले हेर्दा यहीँनिर पनि चाउरी चाउरी भए हुन्छ फाइन लाइनहरू, अनि यहाँनिर धेरै फाइन लाइन हुन्छ, अनि यो चाहिँ एकदम झुलिएको हुन्छ होइन। त्यस्तो हुनेहरूको लागि चाहिँ 3 in 1 हो है। यसलाई चाहिँ तपाईहरुले मैले जस्तो भने त्यस्तै गरेर लाउनुहोस् होइन, एउटा पनि स्किप नगरिकन। इन्ग्रिडियन्ट्स यो छैन यो हुन्छ पनि नभन्नु, सबै त्यो पाउने नेपालमा पनि पाउँछ, हाम्रो हरेक विदेशमा पनि पाउँछ, वर्ल्डमै पाउने इन्ग्रिडियन्ट्सहरू नै भनिदिँदैछु होइन। त्यसलाई लाउनु होला। तर यो लाएपछि लाउने भन्दा निकाल्ने मेथड चाहिँ यसको एकदमै इम्पोर्टेन्ट छ। त्यही हुनाले हजुरहरूले एउटा पनि स्किप नगरी लगाउने इन्ग्रिडियन्ट्स र निकाल्ने मेथड दुइटै चाहिँ हेरेर अनि यसलाई फलो गर्नुहोला। अब मेरो चाहिँ सर्वप्रथम अब म फेरि के भन्न चाहन्छु भने हाम्रो चाहिँ आज सर्वप्रथम हाम्रो चाहिँ पञ्चमीको दिन हो होइन। वर्ल्डभरि बस्नुभएको मेरो सबै महिला दिदीबहिनीहरू चाहिँ राम्रोसँग पञ्चमी मनाउनु होला, ह्याप्पी पञ्चमी। अनि कर्कलो पाउनेहरूले कर्कलो र भुजा खानु होला, सानो केराउको गेडा हालेर भने। अब कर्कलो नपाउनेले पनि राम्रोसँग मनाउनु होला। कर्कलो असाध्यै मनपर्छ तर यहाँ पाउँदैन, एकदम खान मन लाग्छ। अब त्यसपछि अब के हो त भन्दाखेरि हामीले गर्ने तरिकाहरू यसमा चाहिँ हजुरले के के इन्ग्रिडियन्ट्स हाल्ने भन्दाखेरि पहिला चाहिँ हाम्रो टोमेटो जुस, त्यो टोमेटोलाई हजुरले के गर्नु भने पनि मिक्सचरमा हाले पनि हुन्छ, त्यो सानो मिक्सचरमा हालेर यसरी मिन हुने गरेर पिन्नुहोस् होइन। अनि मिक्सचर नहुनेहरूले चाहिँ अब सिलौटोहरूमै पिन्नुहोस्, काँचो नै है, तताउनु रोस्ट गर्नु हुँदैन, पोल्नु अनि के अरे स्टिम गर्नु हुँदैन, काँचो नै, काँचोलाई चाहिँ गर्नुहोस्। एकदम मिन भएपछि त्यसलाई चाहिँ एक चम्चा लिनुहोस् है। अनि त्यसमा अब यदि मेरो सबै नयाँ आउनुभएको युट्युब फ्यामिली हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् र पुरानै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्, नयाँले पनि लाइक सेयर कमेन्ट गरिदिनुहोस्। म यस्तो टिप्सहरू हजुरहरूलाई ल्याइरहन्छु। हजुरहरूलाई पनि यो सम्बन्धी बनाइदिए हुन्थ्यो भन्ने लाग्यो भने हजुरहरूले चाहिँ कमेन्ट बक्समा भन्नुहोला, म चाहिँ मिल्यो भने मलाई आउने छ भने म बनाउँछु। अनि सेकेन्ड चाहिँ इन्ग्रिडियन्ट्स के हो त भन्दाखेरि हाम्रो यो क्यास्टर ओइल है। क्यास्टर ओइल चाहिँ त्यो एक चम्चा क्यास्टर ओइल जस्ट एक ड्रप, मैले यहाँ भिडियोमा पनि देखाइदिइरहेको छु, एक ड्रप है, एक ड्रप मात्रै हाल्ने। भने थर्ड इन्ग्रिडियन्ट्स चाहिँ हजुरको के हो भन्दाखेरि थर्ड चाहिँ हाम्रो लेमन जुस है। लेमन जुस पनि जस्ट वान ड्रप मात्रै, मैले त्यहाँ भिडियोमा भने जस्तै गरेर लाउनु होला, जस्ट वान ड्रप मात्रै है। अनि त्यो हालेर त्यसलाई चाहिँ हजुरहरूले बेसरी फिट्नु होइन, बेसरी फिटेर चाहिँ यहाँ टक्क पारेर लगाउनुहोस्। अनि यहाँ पनि पुरै लगाउनुहोस्, यहाँसम्म लगाउनुहोस् है, यहाँसम्म यसरी यसरी यहाँ लगाउनुहोस् है। अनिखेरि यहाँ पनि यसरी लगाउनुहोस्, यसरी लगाउनुहोस्। त्यसपछि मैले सुरुमा चाहिँ भिडियोमा देखाएको छु नि, हो त्यो तरिकाले लगाउनुहोस् होइन। त्यसलाई पनि स्किप नगरी हेर्नु होला। लगाउनुहोस् भने मैले निकाल्ने पनि त्यो भिडियोमा देखाएको छु, निकाल्ने पनि त्यसरी नै गर्नुहोस्, लगाउने पनि त्यसरी नै गर्नुहोस् है। अनि त्यसलाई चाहिँ हजुरहरूले लगाएपछि एक लेयर लगाउनुहोस् होइन, अनि 5 मिनट्स राख्नुहोस्, त्यो अलिकति ड्राई हुन्छ। त्यसपछि फेरि अर्को लेयर पनि लाउनै पर्छ, अर्को लेयर पनि लगाउनुहोस् है। अनि त्यसपछि त्यसलाई छोडिदिनुहोस् बोथ आइज, दुइटै आँखामा है। अनि लगाएर चाहिँ 25 मिनट्स त्यसलाई छोडिदिनुहोस्। छोडेपछि त्यहाँ मैले भिडियोमा देखाएको मेथडले चाहिँ तपाईँहरूले सुरुमा मैले भिडियोमा देखाएको छु त्यो तरिकाले चाहिँ त्यसलाई निकाल्नुहोस्, त्यो नै मेन मेथड हो है त्यो। अनिखेर त्यो तरिकाले त्यसलाई निकाल्नुहोस्, निकालेर चाहिँ अनिखेर पानीले धुनुहोस्। त्यो पानीले धोएपछि हजुरहरूले अर्को यो मोस्ट इम्पोर्टेन्ट टिप्स के हो भन्दा चिसोपट्टिको ट्याप खोल्नु धारा होइन, चिसो पानी जुन धारामा आउँछ नि त्यो चाहिँ यस्तो अन्जुलीमा लिएर के यसरी आँखाको खोलेरै झ्याप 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 3 चोटि त्यसलाई चाहिँ हाल्नुहोस् आँखामा है। अनि त्यसपछि बिस्तारै कटनले त्यो एकदम मुलायम भए हुन्छ, अनिखेर टावेलले बिस्तारै यस्तो मात्रै छुने यस्तो मात्रै, यस्तो मात्रै छोएर चाहिँ त्यसलाई हाल्नु गर्नुहोस् होइन, पुस्नुहोस्। अनि त्यसपछि अब के लगाउने भन्दाखेरि यसलाई चाहिँ अरू तपाईँहरूको आई क्रिम भए पनि नलगाउनुहोस् है। यो प्रोसेस तपाईँको डार्क सर्कल र फाइन लाइन यो झुल्लेको नजाउन्जेल एभ्रिडे लाउने, एभ्रिडे लाउनुहोस् है। तर नजाउन्जेलसम्म चाहिँ हजुरहरूले यो ओइल लगाउनुहोस्। जुन मैले त्यहाँ चाहिँ हाल्नलाई इन्ग्रिडियन्ट्समा चाहिँ क्यास्टर ओइल भनेको थिएँ, त्यही क्यास्टर ओइल लगाउने। त्यसलाई टक्क यहाँ चाहिँ 2 ड्रप्स लिनु हातमा अनि यस्तो गर्नु, अनि स्वाट्ट मजाले जसरी तपाईँले चाहिँ त्यो I pack लगाउनु भयो नि त्यसरी नै यो क्रिम लाउनुहोस्, माथि पनि तल पनि, माथि पनि तल पनि, यसरी रोटेट गर्दै लाउनुहोस् त। सर्कल वाइज 3 चोटि, एन्टी सर्कल वाइज 3 चोटि गरेर चट्ट लाएर अनि लास्टमा चाहिँ यहाँ आएर यस्तो गर्नु के, लास्टमा चाहिँ यो हाम्रो मेन हुन्छ, यो पोइन्ट हो आँखाको लागि। अनि यस्तो गर्नुहोस्, यो सर्कुलर सर्र हुन्छ, हामीले लाएको चिजले वर्क गर्छ कि। अनि त्यसलाई चाहिँ यस्तो गरेर लगाउनुहोस् है। अब यो लगाउँदाखेरि तपाईँहरूलाई चाहिँ अनि राति चट्ट त्यति गरेर तपाईँहरू सुत्नुहोस् होइन। यो लगाएको भोलिपल्ट नै तपाईँहरूलाई आँखा चाहिँ एकदम रिलिफ भएको, शीतल भएको जस्तो फिल हुन्छ होइन। सबैको आँखाको स्किन आफआफ्नो टाइपको हुन्छ, सबैको हाम्रो यो फेस पनि आँखा पनि सबैको आफआफ्नो टाइपको हुन्छ कि कसैको 15 दिनमा एकदम कम भएको देखिन्छ भने कसैको अब 4 हप्तामा एकदम कम भएको देखिन सक्छ होइन। भएन नभन्नु, कति टाइम लाग्छ तपाईँको यो स्किन सम्बन्धी स्किनको टाइपले गर्दाखेरि लाग्ने हुन्छ। तर मैले उसमा पनि तपाईँहरू भन्नुहुन्छ मैले यति हप्ता लगाइ गएँ न, मैले कुनै पनि नि चाया पोतोको त झन् नजाने भने म पत्याउँदै पत्याउँदैन के। यहाँ बहिनीहरूले हल्का ग्लो भयो गयो, म पत्याउँदै पत्याउँदैन। यहाँ त करिब करिब 30-40 जनाले प्रुभ गरिसकेको चिज मैले राखेको छु। डक्टरको औषधि छैन, यसैलाई गर्नु, अरू उपाय छैन। मैले त्यहाँ मुलेठीको पनि भनेको छु, यदि तपाईँको मुसुरोले गएन भने मुलेठी युज गर्न सुरु गर्नुहोस्, मुलेठीले जान्छ। मान्छे कति पैसा तिरेर केमिकल पिल गरेर स्किन बिगारेर लगाउँछ, घरकै चिज भन्दा छु राम्रोसँग लगाउनुहोस्, 100% काम गर्छ है। यसरी लगाउनु होला। अनिखेर जब तपाईँहरूको जानलाई चाहिँ क्यास्टर ओइल त तपाईँहरूलाई आई क्रिमै त्यही बनाए हुन्छ, त्यसले हेर्नुहोस् तपाईँको आई ल्यासलाई ठुलो बनाइन्छ, यसलाई थिक बनाइदिन्छ, यसलाई यो सबै टाइट गरिदिन्छ अनि व्हाइट गराइदिन्छ। त्यही हुनाले क्यास्टर ओइल त मोस्ट निड, सधैँ आई क्रिम भनेकै त्यही नै बनाए पनि हुन्छ तपाईँहरूले होइन। यत्रो यत्रोको त धेरै मगाउनु पर्ने, एउटा ल्याउनु भने वर्ष दिन पुग्छ, तर डेट हेरेर युज गर्नु होला। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने मेरो लाइक सेयर कमेन्ट गरिदिनु होला।